नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
आजदेखि कक्षा 12 को परीक्षा, बाँकेमा 9000 बढी विद्यार्थी सहभागी हुँदै। मध्य र पूर्व क्षेत्रमा वर्षाले राहत, पश्चिम तराईमा पनि भोलिदेखि कम गर्मी हुने।
सकियो नेपालगञ्ज स्ट्रिट फुड फेस्टिभल, 35,000 बढीले अवलोकन गरे। तरकारीमा विषादी प्रयोगबारे सचेत बन्दै बाँकेका किसान।
तीव्र गतिले बाँकेमा 5 महिनामा 350 दुर्घटनामध्ये 226 जनाको मृत्यु। बाँकेका 2 चक्ला वनसहित विभिन्न सामुदायिक वनमा डढेलो।
र नेपाल भारत सीमामा लागू औषध विरुद्ध कडाई, 6 किलो बढी चरेस हिजो बरामद। बर्दिया कारागारका कैदी र थुनुवाको क्षयरोग परीक्षण। नेपालगञ्जमा भेटरान फुटसल प्रतियोगिता हुँदै।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 वैशाख 14 गते सोमबार नेपालगञ्ज क्षेत्रमा मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस र अधिकतम तापक्रम 39 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका मध्य र पूर्वी क्षेत्रका धेरै ठाउँमा हिजो दिउँसो र राति पानी परेको छ। वर्षाका कारण गर्मी केही कम भएको छ। प्रदूषण पनि घटेपछि केही राहत पुगेको छ। तर पश्चिमका धेरै ठाउँमा भने वर्षा नभएकाले चर्को गर्मी कायमै रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका ठाउँमा आज पनि तातो दिन हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि भने देशका अरू ठाउँमा जस्तै पश्चिममा पनि पानी पर्ने सम्भावना रहेको छ। पानी परेपछि भोलि पश्चिम तराईमा पनि गर्मी कम हुने महाशाखाको पूर्वानुमान छ। आज कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागका थोरै ठाउँहरू तथा लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभाग लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यस वर्षको कक्षा 12 को परीक्षा आजबाट सुरु हुँदैछ। परीक्षामा देशभरका 4,18,008 जना विद्यार्थी सहभागी हुँदैछन्। गत वर्षको तुलनामा यो वर्ष करिब 90,000 विद्यार्थी घटेका छन्। गत वर्षसम्म पुरानो कोर्सका विद्यार्थी सहभागी थिए, त्यसले गर्दा विद्यार्थी संख्या बढेको पनि परीक्षा नियन्त्रण कार्यालयको भनाइ छ। परीक्षा नियन्त्रक कुलप्रसाद शर्माले पुरानो कोर्स अध्ययन गर्ने विद्यार्थीले 3 वर्षसम्म परीक्षा दिने अवसर पाएका कारण गत वर्षसम्म विद्यार्थी संख्या बढेको जानकारी दिनुभयो। 3 वर्षसम्मको अवसर सकिएकाले यो वर्ष विद्यार्थी संख्या घटेको हो। यो वर्ष परीक्षामा 5,339 विद्यालयका नियमिततर्फ 3,32,178 विद्यार्थीले परीक्षा दिँदैछन्, जसमध्ये 1,72,012 छात्र र 1,60,137 छात्रा र अन्य 290 परीक्षार्थी सहभागी हुँदैछन्। आंशिकतर्फ 5,830 परीक्षार्थी सहभागी हुनेछन्। यो वर्ष सबैभन्दा कम मनाङमा 31 र सबैभन्दा बढी काठमाडौँ जिल्लाबाट 64,033 परीक्षार्थी सहभागी हुँदैछन्। बाँकेमा पनि परीक्षाको तयारी पूरा भएको छ। आज सोमबारबाट सुरु हुन लागेको 12 कक्षाको परीक्षामा बाँके जिल्लाबाट 27 बाल विजयकर्ता सहित 9,000 भन्दा बढी परीक्षार्थी सहभागी हुने भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड कोहलपुर कार्यालयका प्रमुख प्रकाश शाहीका अनुसार 2083 सालको कक्षा 12 को परीक्षामा बाँकेबाट 2 बाल सुधार गृहमा रहेका 27 बाल विजयकर्ता सहित कुल 9,904 जना विद्यार्थी सहभागी हुने बताइएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
होटल व्यवसायी संघ बाँके, नेपालगञ्ज र तारे होटलहरूको संस्था हान नेपालगञ्ज च्याप्टरको संयुक्त आयोजनामा नेपालगञ्जलाई स्वादका सहरका रूपमा ब्रान्डिङ गर्ने गरी आयोजना गरिएको Nepalgunj Street Food and Beverage Festival 2026 आइतबार सकिएको छ। गत शुक्रबार भव्य कार्यक्रमबीच उद्घाटन गरिएको फेस्टिभल सफलतापूर्वक सम्पन्न भएको होटल व्यवसायी संघ बाँकेका अध्यक्ष भीमलाल कणेलले बताउनुभयो। आइतबार समापन कार्यक्रमलाई सम्बोधन गर्दै संघका अध्यक्ष कणेलले निकै ठूलो आँटका साथ सुरु गरिएको कार्यक्रमको सफलतामा नेपालगञ्जको बृहत्तर हित निहित रहेको बताउनुभयो। त्यस्तै आयोजक संस्था हानका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका मूल आयोजक समितिका सहसंयोजक केशव नेउपानेले लक्ष्यभन्दा बढी फेस्टिभलमा सहभागी भएको सहभागिता भएको जनाउनुभयो। हामीले करिब 30,000 सहभागी हुने लक्ष्य राखेका थियौँ, तर 35,000 बढी सहभागी भएको अनुमान छ, उहाँले भन्नुभयो। फेस्टिभलमा सहभागीहरूले त्यहाँ आयोजित साङ्गीतिक कार्यक्रमबाट मनोरञ्जन लिनुका साथै विभिन्न प्रकारको स्वाद लिनुभयो। 40वटा इन्स्टल मार्फत सयौं फरक र स्तरीय स्वाद सहुलियत मूल्यमै पस्किने व्यवस्था मिलाइएको थियो। उहाँले भन्नुभयो, 5 तारे होटलमा गएर खाने स्वाद सडकमै निकै सहुलियत मूल्यमा खाने व्यवस्थाले पनि फेस्टिभलमा आकर्षण बढेको थियो। फेस्टिभलको 3 दिन नै राष्ट्रिय स्तरका कलाकारहरूको साङ्गीतिक प्रस्तुति रहेको थियो। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
बाँकी जिल्लामा सवारी दुर्घटनाको मुख्य कारण तीव्र गति रहेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेको पछिल्लो 5 महिनाको तथ्याङ्क अनुसार जिल्लामा भएका अधिकांश दुर्घटना तीव्र गतिका कारण भएका हुन्। प्रहरीका अनुसार मंगिरदेखि चैत्रसम्मको अवधिमा बाँकेमा कुल 350वटा सवारी दुर्घटना भएका छन्। ती दुर्घटनामा 536वटा सवारी साधन संलग्न रहेका छन्। दुर्घटनामा परेर 27 जनाले ज्यान गुमाएका छन् भने 480 जना घाइते भएका छन्। तथ्याङ्कले देखाएअनुसार दुर्घटनाका कारणमध्ये सबैभन्दा बढी 226वटा दुर्घटना तीव्र गतिका कारण भएका छन्। त्यस्तै चालकको लापरवाहीका कारण 48वटा दुर्घटना भएको प्रहरीको भनाइ छ। अन्य दुर्घटनाका कारणमा सडकको अवस्था, मौसम, मादक पदार्थ सेवन, ओभरटेक तथा यन्त्रित गडबडी समेत रहेका छन्। महिनागत विवरण हेर्दा मंगिर महिनामा 101 दुर्घटना भएका छन्। त्यसपछि पुसमा 111 दुर्घटना, माघमा 69, फागुनमा 33 र चैत्रमा 36 दुर्घटना भएका छन्। पछिल्ला 3 महिनामा भएको दुर्घटना उल्लेख्य रूपमा घटेको देखिएको छ। बाँकीमा ट्राफिक नियम उल्लङ्घन गर्ने 10,000 भन्दा बढी सवारी साधन कारवाहीमा 5 महिनामा 85 लाख राजस्व समेत संकलन भएको छ। बाँके जिल्ला ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनमाथि प्रहरीले कडाई गर्दै गएको देखिएको छ। बढी सवारी साधनलाई कारवाही गरिएको छ। कारवाहीबाट 85,12,500 रुपैयाँ राजस्व संकलन भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेको तथ्याङ्क अनुसार मंगिरदेखि चैत्र मसान्तसम्म कुल 10,084वटा सवारी साधन ट्राफिक कारवाहीमा परेका छन्। दैनिक नेपालगञ्जमा खबर छ।
जिल्लामा व्यावसायिक रूपमा तरकारी उत्पादन गर्दै आएका किसान विषादी प्रयोगबारे सचेत बन्दै गएका छन्। नेपालगञ्ज स्थित रानीतलाउ तरकारी बजारमा बिक्रीका लागि किसानले ल्याएको हरियो तरकारीमा विगतमा विषादी अवशेष भेटिने गरेकोमा यो वर्ष हालसम्म फेला परेको छैन। कृषि उपज बजार सञ्चालक समितिका अध्यक्ष मोतीसरा थापा छेत्रीका अनुसार नमुना परीक्षणका क्रममा विषादीको मात्रा देखिएका किसानको तरकारी जफत गरी सचेत गराउने काले अहिले विभिन्न किसान आफै विषादी प्रयोगमा सचेत हुँदै गएका छन्। भारतबाट आउने तरकारीलाई भन्सारमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले परीक्षण गर्ने र रानीतलाउका तरकारी बजारमा पुनः नमुना परीक्षण गर्ने गरिएको छ। रानीतलाउ तरकारी बजारमा सार्वजनिक बिदाको दिन बाहेक प्राय दैनिक रूपमा परीक्षण हुने गरेको अध्यक्ष थापा छेत्रीले बताउनुभयो। बेमौसमी तरकारी उत्पादन गर्न किसानले विषादीको मात्रा धेरै प्रयोग गर्ने गरेका छन्। पुस माघको मौसमी सागमा विषादीको मात्रा नदेखिए पनि अहिले किराबाट बचाउन किसानले विषादी प्रयोग गर्ने गरेको हुन सक्ने आशंकामा बेमौसमी तरकारीमा विषादी अवशेष नमुना जाँचमा चासो दिने गरेको अध्यक्ष थापाले बताउनु भएको छ।
बाँकीका दुई चक्ला वनसहित विभिन्न सामुदायिक वनमा डढेलो सुरु भएको छ। वन डढेलोका कारण वन्यजन्तुको वासस्थान संकटमा पर्न थालेको जिल्ला वन डिभिजन कार्यालयले जनाएको छ। एक साता यतादेखि सुरु भएको वन डढेलोका कारण करिब 4000 हेक्टर क्षेत्रफल प्रभावित भएको जिल्लास्थित डिभिजन वन कार्यालयका योजना अधिकृत सुशील सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार शमशेरगञ्ज माथेमा चक्ला वन, भुवर भवानी चक्ला वन, झिझरी महिला सामुदायिक वन, राप्ती पीडित गुलरी सामुदायिक वन लगायत 12वटा सामुदायिक वनमा डढेलो लागेको छ। डढेलो निभाउने प्रयास जारी रहेको जनाउँदै उहाँले क्षेत्रभित्र वनमा लागेको डढेलो नियन्त्रणमा आउन नसकेको सुवेदीले उल्लेख गर्नुभयो। जनशक्ति र स्रोत कम हुँदा समयमा डढेलो नियन्त्रण हुन नसकेको भन्दै उहाँले सोही कारणले क्षति भइरहेको बताउनुभयो। उहाँका अनुसार जिल्लामा वन डढेलो नियन्त्रणका लागि 14 जनाको डढेलो नियन्त्रण दस्ता निर्माण गरिएको छ। अहिले रहेको 2000 लिटर क्षमताको ट्र्याक्टरले राजमार्ग आसपासका क्षेत्रमा मात्रै वन डढेलो निभाउन सकिएको उहाँले बताउनु भएको छ। डढेलो नियन्त्रणका लागि वनका भित्री भागसम्म जान सक्ने दमकल आवश्यक भएको उल्लेख गर्दै वन कार्यालयका योजना अधिकृत सुवेदीले बढ्दो खडेरीले भित्री क्षेत्रमा डढेलो झन बढेको बताउनु भएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। निशुल्क गुणस्तरीय सार्वजनिक शिक्षा सम्भव छ भन्ने नाराका साथ शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताहको अवसरमा नेपालगञ्जमा एक कार्यक्रम गरिएको छ। नेसनल क्याम्पियन फर एजुकेसन NCE को आयोजना तथा विभिन्न गैर सरकारी निकायसँगको समन्वयमा महेन्द्र पुस्तकालयमा आयोजना गरिएको कार्यक्रममा गुणस्तरीय शिक्षाका लागि समुदाय विद्यालयमा निशुल्क गुणस्तरीय शिक्षा सम्भव भएको सहभागीहरूले बताएका छन्। तर त्यसका लागि विद्यालय, शिक्षक, अभिभावक लगायतको साथसँगै आवश्यकता अनुसारको लगानी, मेहनत र लगनशीलता चाहिने पुस्तकालयका अध्यक्ष बलराम यादवले बताउनुभयो। कतिपय सामुदायिक विद्यालयमा तालिम प्राप्त शिक्षक भए पनि शैक्षिक सामग्रीको अभाव भएको अवस्था रहेको बताउँदै कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्नुभएका शिक्षाविद विष्णुप्रसाद सुवेदीले भर्खर सुरु गरिएको बाल बालिकालाई अक्षर चिनाउने शिक्षकहरूको पारिश्रमिक बढाउनु पर्नेमा जोड दिनुभएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपाल र भारत दुवैतर्फका सुरक्षाकर्मीले सीमावर्ती क्षेत्रमा लागु औषध तस्करी विरुद्ध संयुक्त रूपमा कडा निगरानी र कारवाही तीव्र बनाएका छन्। दुवै देशका प्रहरीबीच सूचनाको आदान प्रदान बढेसँगै तस्करहरूसँग त्रास फैलिएको अवस्था देखिएको छ। सीमावर्ती रूपैडिहा स्थित भारतीय पत्रकार सुरेन्द्र मधेसियाका अनुसार उत्तर प्रदेशको रूपैडिहा क्षेत्रमा एन्टी नर्कोटिक्स टास्क फोर्स र स्थानीय प्रहरीको संयुक्त टोलीले हिजो बिहान 4 बजे छापा मार्दा ठूलो परिमाणमा चरेससहित एकजनालाई नियन्त्रणमा लिइएको छ।
नेपालगञ्जमा भेटरान फुटसल प्रतियोगिता हुने भएको छ। एफसी सङ्घारीको आयोजनामा 50,000 पुरस्कार राशिको भेटरान फुटसल प्रतियोगिता हुन थालेको हो। आदर्श नगरमा रहेको बागेश्वरी फुटसल मैदानमा वैशाख 15 र 16 गते प्रतियोगिता आयोजना गरिने क्लबका अध्यक्ष विक्रम पाण्डेले जानकारी दिनुभएको छ। प्रतियोगिता बाँके, बर्दिया र दाङका 18वटा क्लबले भाग लिने भएका छन्।
बर्दिया कारागारमा रहेका 439 जना कैदी र थुनुवाको क्षयरोग परीक्षण गरिएको छ। कैदी र थुनुवाको क्षयरोग निवारण र उपचारका लागि क्षयरोगको सक्रिय खोज पडताल शिविर सञ्चालन गरिएको छ। बर्दिया कारागारमा रहेका कैदी र थुनुवाको एआई एक्सरे विधि क्षयरोगको भए नभएको चेक जाँच गरिएको हो। अब केही खबर संक्षेपमा। नेपालगञ्जमा नेपाली कथानक चलचित्र मालती मङ्गलेको टिम नेपालगञ्जमा पत्रकारहरूसँग साक्षात्कार कार्यक्रम गरेको छ। उता उद्योगी तथा व्यवसायीहरूले भन्सार प्रशासन, राजस्व नीति र सुरक्षा निकायसँगको समन्वयात्मक व्यवहारमा गुणात्मक सुधार गर्नुपर्ने आवश्यकता माग गरेका छन् भने सिक्टा सिँचाइ अन्तर्गत पश्चिमी मूल नहरको अधिकांश क्षेत्रमा वन क्षेत्र रहेको छ, जहाँ बाँके राष्ट्रिय निकुञ्ज क्षेत्र, सामुदायिक वन, राष्ट्रिय वन तथा सरकारद्वारा व्यवस्थित गरिएको चक्ला वन क्षेत्र छन्। वन्यजन्तुका लागि पासो बन्दैछन्। सिक्टा सिँचाइ नहरमा वन्यजन्तुहरू पासो जस्तै बनेका छन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
आजदेखि कक्षा 12 को परीक्षा, बाँकेमा 9,000 बढी विद्यार्थी सहभागी हुँदै मध्य र पूर्वी क्षेत्रमा वर्षाले राहत, पश्चिम तराईमा पनि भोलिदेखि गर्मी कम हुने।
सकियो नेपालगञ्ज स्ट्रिट फुड फेस्टिभल, 35,000 बढीको अवलोकन। तरकारीमा विषादी प्रयोगबारे सचेत बन्दै बाँकेका किसान।
तीव्र गतिले बाँकेमा 5 महिनामा 350 दुर्घटनामध्ये 226 जनाको मृत्यु। बाँकेमा 2 चक्ला वनसहित विभिन्न सामुदायिक वनमा डढेलो।
र नेपाल भारत सीमामा लागू औषध विरुद्ध कडाई, 6 किलो बढी चरेस बरामद। बर्दिया कारागारका कैदी र थुनुवाको क्षयरोग परीक्षण। नेपालगञ्जमा भेटरान फुटसल प्रतियोगिता हुँदै। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज वैशाख 14 गते सोमबार 27 अप्रेलको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।